हिजोको डाटा अनुसार छ। त्यसै अनुसारै अहिले लगभग लगभग हामीलाई हिजै मेरो विचारमा पोखरा या कतै हस्ताक्षर अभियान रोक्नको लागि यो सरकारले अलिकति आदेश र हामीमाथि प्रतिवाद गरेको थियो। त्यसमा पनि हामी जुझारु रूपमा गाउँमा भएका बा आमा, दाजुभाइ, दिदीबहिनी, बच्चादेखि बुढासम्म अहिले हस्ताक्षर अभियानमा सबै हौसलाका साथ लगभग लगभग हिजो मात्रै 97 वर्षका बुवाले आएर पनि हस्ताक्षर अभियान गरेर सदस्यता लिएर जानुभएको छ। अझ हामी त अझ धेरै खुसी छौँ।
भनेपछि तपाईँहरूको हस्ताक्षर अभियान तपाईँहरूले सोचेको र सरकारले सोचेको भन्दा फरक ढङ्गबाट आइसकेपछि रोक्ने समेत यति बेला आदेश आइसक्यो। के छ, रोक्नुहुन्छ?
होइन, हामी त कुनै पनि हालतमा यो सरकार आफै त्रसित भएर यो हस्ताक्षर अभियानदेखि नै अब हामी चाहिँ अब यो देशबाटै कता न कता हामी हिजो भएका सिटहरू पनि हामीले लगभग लगभग 50% त गुमाइसक्यौँ। रविलाई साधेको राजनीतिक परिशोध, रवि लामिछानेलाई साधेको राजनीतिक परिशोधले नै हामीलाई चाहिँ अझ गिराउने भयो कि अब हामी त झन् ठुलो गल्ती गरेछौँ भनेर यिनीहरू अझ आफै पछुतोमा परेको जस्तो देखिन्छ।
अहिले यो हस्ताक्षर अभियानले जसरी लोकप्रियता पाइरहेको छ ती सबै भोलि मतमा परिणत हुन्छ भन्ने विश्वास लिनु भएको छ कि अहिले यो सामाजिक सञ्जालको लहरले भाइरल हुन मात्रै आएका व्यक्तिहरू हुन् ती सबैजना?
यो त हजुरले सरसरी देख्नुहुन्छ, यहाँ भाइरल भन्ने नै छैन। जब राज्यले एउटा व्यक्तिमाथि, निर्दोष व्यक्तिमाथि, हामी त निर्दोष भन्छौँ किनभने 87-88 अर्ब रुपियाँ यो राज्यले गुमाउनको लागि, यो पचाउनको लागि जनताका मकै पोलेका पैसा ल सम्पूर्ण यही किराना पसलमा सुक्खा सुक्खा गरेर जम्मा गरेको पैसा पचाउनको लागि यो राज्य शक्ति लागेर एउटा रवि लामिछानेलाई हिजो आएको एउटा पार्टीको सभापति जस्तो मान्छे एउटा राजसभाको चौथो अङ्ग 3 महिनामा 20-21 सिट ल्याउन सफल भयो र अब यसलाई एउटा दोष नलाई त भएन भएर चाहिँ यिनीहरूले जुन मूल सहकारी ठगीका नायक जीबी राईलाई लुकाएर यिनले चाहिँ अहिले एउटा राजनीतिक प्रतिशोधको भावनाले हाम्रा पार्टी सभापतिज्यूलाई जसरी यातना दिएको छ त्यही अनुसारले यिनीहरूले यो 87 अर्ब पचाउनको लागि नै हामीमाथि राजनीतिक प्रतिशोध गरेको, हाम्रो सभापतिमाथि राजनीतिक प्रतिशोध गरेको छ।
तपाईँकै सभापतिले भन्नुभएको होइन र सुरुवात मैबाट गर, यदि साँच्चीकै देख्यो भने भनेर कतै हिजो रवि लामिछानेको सपना पुरा गरिदिएको त होइन अहिलेको सरकारले?
होइन, यो सरकारले त सरासर भइगयो त दोषी छु भने मबाटै सुरु गर भन्नुभयो नि। तर एउटा कर्मचारीले एउटा कसैको जागिर खाँदैमा दोषी हुने भए त आज तपाईँ र म पनि अछुतो रहेनौँ नि, तपाईँ र म पनि अछुतो रहेनौँ नि।
हो
त्यसै सिलसिलामा नत्र यिनीहरूले माया राई, धनराज गुरुङकी श्रीमती आज किन खोज्दैन? धनराज गुरुङ स्वयं काङ्ग्रेस उपसभापति, उनलाई किन खोज्दैन? ऋषिकेश पोखरेलकी स्वास्नी श्रीमती एकै दिनमा तुरुन्तै आएर तुरुन्तै एकै घन्टामा गइन्, उनलाई किन समाउँदैन? भनौँ न, अफ्ताब आलम निर्देशन दिएर म फलान दिनमा छुटाउँछु भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको होइन, त्यसको जिम्मेवारी को लिने?
हो।
शेरबहादुर देउवाले लिनु परेन। हत्यारा जोगाउने, हत्यारा जोगाउँदै गर्दाखेरि हत्यारा जोगाउनेले जिम्मा लिने कि नलिने? आज एउटा सभापति यतिका मत ल्याएर 3 महिनामा यतिका मत ल्याएको एउटा दलको सभापतिलाई थुनेर हाम्रो वचनलाई, युवाका वचनलाई कुण्ठित गर्न जब यो सरकारले खोज्दै थियो, यो सरकारले आफै आज भन्यो कि मैले यो गर्दैछु, आज राजसभा पलायन हुन्छ भन्ने सोचमा थियो, तर आज सरकार पछुताउँदैछ किनभने उसले मैले नगर्ने काम गरेछु भनेर अब आफै पछुतोमा पर्दैछ।
अहिले सरकार पछुतायो भने चाहिँ तपाईँहरू पनि पछुताउन थालिसकेको भन्ने लागेको छ। यो अहिलेको हस्ताक्षरले न अदालतलाई प्रमाणित गर्छ न जनतालाई भोलिको दिनमा यो हस्ताक्षरले साँच्चीकै सुशासन कायम गर्छ। तर पनि तपाईँहरू पछि हट्नु भएको छैन। यसको औचित्य के? केवल रवि लामिछानेको समर्थक भनेर मात्रै चित्रण गर्ने हो कि त्यसको विकल्प पनि केही छ?
होइन, यो त के हो भने एउटा अन्याय पर्दा, कुनै पनि अमुक व्यक्ति अन्याय पर्दा विश्वले एउटा व्यक्ति जब आज 4 वर्ष लाग्दै गर्दा 35 वर्ष लुटिएको सम्पत्ति आज एउटा धरतीमा जन्मिएको 4 वर्षको सम्पूर्ण जिम्मा यदि रवि लामिछानेले लिने हो भने कति हो भनेर यो सरकारले भन्नु पर्यो नि। यो सरकारले त दिनु पर्यो कि यो 4 वर्षमा सबै यो देशै बेच्न लागेको चाहिँ रवि लामिछानेले हो भनेर सरकारले भन्नु न, केपी सरकारले भन्नुहोस्। होइन भने आज 35 वर्ष लुटेर सर्वस्व देश, व्हाइट बडी, टेरा मार्क्स, ललिता निवास, विष्णु पौडेलले ललिता निवासको जग्गा फिर्ता गरेर विष्णु पौडेल उन्मुक्ति पाएका देश पाएको सरकार होइन यो।
हो।
त्यसरी नै त्यस्तै जब मान्छेले आज भुटानी शरणार्थी एउटा तीर्थ भट्टराईलाई जुन यिनले गर्दैछन्, जीबी राई त सेकेन्ड जीबी राई मैले भनिरहेको छु, सेकेन्ड जीबी राई त अहिलेका गृहमन्त्री रमेश लेखक भन्दैछन्। किन भन्दैछन् भने तीर्थ भट्टराईलाई दोष दिएर उनी उम्किने काम त उनले आफैले गर्दैछन्।
तर तपाईँले भन्नुभयो नि अहिलेको गृहमन्त्री सेकेन्ड जीबी राई हो भने त अहिलेको सरकार परिवर्तन हुँदा पनि गृहमन्त्री नफेरिने, बरु अब अरू सबै मन्त्री फेरिने भन्ने खालको व्यापक चर्चा छ। यदि तपाईँहरूले भनेको जस्तै दोषी भए त उनी फेरिन्थेन होला त।
यदि अनुशासन र नैतिकता सिकाउने अहिलेका गृहमन्त्री हुन् भने तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई अनुशासन सिकाउँदै गरेका रमेश लेखकले आज जीबी राईले समातेर ल्याउनु पर्ने होइन, जनतालाई माझ मैले समातेर ल्याएँ भने हिम्मत आँट देखाउनु पर्ने होइन। जस्तै मैले एउटा कहानी यही बिचमा जोडी, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि यिनीहरूले निर्मला पन्तको हत्यारा पनि खोजिरहेको थिए नि। आज त्यो शब्द कहाँ गयो, कहाँ चाहिँ पुग्यो? एउटा निर्मला पन्त जस्तो हत्यारा मान्छेलाई लुकाएर यिनीहरूले रवि लामिछानेको बारेमा त सबै चिज खोज्दै थियो। आज यो सबै चिज गुमसुम गरेर जम्मा एउटा रवि लामिछाने यो देशको सर्वसर्वा हो भनेर चाहिँ प्रमाणित गरेर देखाउन त, त्यो खोस्टो कहाँ गयो? खोस्टो नि छैन, केही पनि छैन। एउटा मान्छेलाई लगेर चाहिँ कठघरामा राखेर अब यसले चाहिँ सबै काण्ड हाम्रो खोल्यो, हामी सबै मामा घर जाने भयौँ, हाम्रो चाहिँ बहनी थलो नि अब कहाँ भयो भनेर चाहिँ यिनीहरू आत्तिएर चाहिँ अहिले हाम्रो सभापतिलाई थुनेको देखिन्छ।
अब तपाईँकै सभापतिले भन्नुभएको होइन र मैले सरकार चलाएँ भने म निर्मला पन्तको हत्यारा एक महिनामा पत्ता लाउँछु पनि त भन्नुभएको हो नि। दुई दुईचोटि गृहमन्त्री हुँदा चाहिँ तपाईँहरूले आफ्नो सभापतिलाई केही भन्नु भएन, खै त हत्यारा पत्ता लागेको
होइन, लाउँदै गर्दा काम गर्न चाहिँ कहाँ नै दिएर हजुरहरू पत्रकार मित्रहरू हजुरलाई थाहा थिँदै थियो, रवि लामिछानेलाई 3 महिना कार्यकालमा कुन दिन संसदमा बोल्न दियो र कतिखेर बोल्न दियो भने तपाईँहरूलाई 3 महिनाको अन्तरालमा खालि खोस्टो लिएर संसदमा नाचेका हिजोका घडी बाख्रा सबै त तपाईँहरूले देख्नुभयो नि। आज खोस्टो प्रमाण देखाउन नसक्ने बाख्रालाई कारवाही हुने न हो नि। खोस्टो देखाउन नसकिकन एउटा मान्छेलाई लड थुन्छ भने त्यो मान्छेलाई सम्मानित अदालतमाथि सम्मानित कुनै पनि ठाउँमा यो हामीले बोलेको शब्द होइन, उहाँले बोलिसकेपछि यो जनताले आवाज उहाँमाथि उठाउनु पर्ने कारण हो कि उहाँमाथि त उहाँले खोस्टो लिएर आउनु, मलाई चारपल्ट मुडियोस्, मलाई यो गरियोस्, फलाना ठाउँ गरियोस्, यसो गरियोस्, मलाई थाङकोट कटाइयोस् भन्ने मान्छे आज स्वत यहीँ छन्।
हो।
अनि यो देशमा रवि लामिछानेमाथि राजनीतिक परिशोध नभए के हुन्छ?
तर राजसभाकै सांसदहरू पनि सदनमा चुकेको त जस्तो देखिन्छ। हिजो गगन थापाले जसरी एउटा खोस्टो देखाएर प्रमाण देखाइदिउँ भन्ने व्यक्तिलाई प्रमाण नभएपछि त अहिले त राजसभा लागि पर्नुपर्ने हो नि त, उनलाई संसदमा बोल्न दिनुपर्ने, त्यो खोस्टो खोइ भनेर प्रश्न सोध्नुपर्ने। तर त्यो सोध्नुको सट्टा चोक चोकमा, सडक सडकमा, सार्वजनिक यातायातमा समेत राजसभा लागि परेको भन्ने आरोप लाग्छ।
हामी त 24 घन्टा खोस्टो देखाइदेऊ, ए काङ्ग्रेस महामन्त्रीज्यू, विश्वप्रकाशज्यू, गगन थापाज्यू, तपाईँहरूले ल्याएको खोस्टो के हो देखाइदिनुहोस् जनता सामुन्ने। दोषी हो भने हामी दोषीको हामी स्वीकार्न तत्पर छौँ, तपाईँहरूको खोस्टो कहाँ गयो भनेर त हामी बार बार भनिरहेको छौँ नि। तर उहाँहरूले खोस्टो किन देखाउन सक्नु भएन भने
होइन, सदनमा यो आवाज गएन, सडकमा मात्र आयो भन्ने प्रश्न
होइन, सदनमा नै हाम्रा नेताहरूलाई चाहिँ कतिखेर हाम्रा नेताहरूले 24 घन्टा जतिखेर हुन्छ सदनमा पनि उहाँहरूले आवाज उठाइरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर हाम्रो नेताहरूले बोलेको सुन्ने ठाउँ चाहिँ कहाँ छ? तपाईँ आफै भन्नुहोस्, महाकाली सन्धिमा सम्मानित सदनका सभामुख जस्तो मान्छेले मेची महाकाली बेचेको त तपाईँहरूले 16 16मा 17 बनाउने त सभामुख होइन?
हो।
अनि उहाँमाथि प्रश्न उठाउन जनताले नपाउने? 16 16मा 17 बनाउने, 17 भोट एक भोट नहालिदिएको भए म देशको माया गर्छु, म देशको नागरिक हुँ भनेर सम्मानित सभामुख देवराज घिमिरेज्यूले यति भनिदिएको भए मलाई आज सलाम ठोक्नुपर्ने हामीले थिएन। आज यो देश बचाउँछु, देशको लागि भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार हुँदैन भनेर एउटा हुँदै गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेलाई ल है अब आज यो हुँदैछ भन्ने बित्तिकै रातारात सरकार बदलिएको देश होइन र पत्रकार मित्रहरू।
हो। तर अहिले राजसभाले सदनमा जसरी आफ्नो सक्रियता देखाएको थियो त्यहाँबाट सफल भएको भन्ने अहिलेको अडियो काण्डमा चाहिँ देखियो। राजसभाको चर्को आवाजपछि सम्भवतः उहाँले 4 दिनपछि राजीनामा दिनुभएको छ। यसबाहेक त राजसभाले कुनै पनि सफलता हात पारेको जस्तो देखिएन।
त्यही जुन काण्ड माननीय सोभिता गौतमजीले निकाल्नुभयो त्यही काण्डमा अनुशासन र संयमता लोगो लाउन लाज भयो भन्ने महेश बर्तौला सचेतक प्रवक्ता, एमाले प्रवक्ता सचेतक पनि हुनुहुन्छ के अरे, उहाँले चाहिँ भन्नु भएन मलाई चाहिँ यो भएन, यो अपमानित भयो, संसदबाट रेकर्ड हटाइयोस् भनेर भन्नु भएन।
प्रमुख सचेतक हजुर।
अब उहाँलाई चाहिँ के कारवाही हुन्छ? उहाँले चाहिँ त्यो चिज बोल्दै बुझ्दै नबुझिकन 4 दिन उहाँले धैर्य गर्न सक्नुहुन्थेन। मिडियामा पत्रकारिता दायाँ बायाँ समाचारमा आउँथ्यो होला, उहाँले रोकेर बोलिदिएको भए आज सबै चिज रासपाले के क्वेसन गर्छ र क्वेसन उत्तर दिन चाहिँ यी तयार भए मात्रै हुन्। यिनीहरूसँग कुनै पनि भिजन छैन। 30 वर्ष लुटेर खान नपाएर अब देशमा कसरी के गर्ने, अब हामी छटपटायौँ भने पानी माथिको बाहिरको माछा जस्तो भएर चाहिँ यो सरकार बसेको देखिन्छ।
त्यो कुरा सबै कुरा राजसपाबाट अहिले जुन खालको अपेक्षा गरेको छ जनताले, 84मा हामी परीक्षा दिन्छौँ भनिरहेका छन् राजसपा भने परीक्षाको लागि ठुला ठुला भित्री सूत्र चाहिँ जनताले दिने तयारी गरिरहेको छ। के छ त तपाईँहरूको उपनिर्वाचनले चाहिँ त्यो 84लाई टार्गेट गर्छ कि उपनिर्वाचन त तपाईँहरूलाई फाप्छ पनि, त्यो उपनिर्वाचनमा मात्र जित हासिल गर्ने तपाईँहरूले सपना देख्नु भएको छ?
84 को भन्दा उपनिर्वाचनको चुनावमै टोल सुधार समितिको निर्वाचन तिलोत्तमाको 270 भोट भएको ठाउँमा जम्मा गठबन्धनले 70 पनि क्रस नगरेको अनि छटपटिँदैन सरकार। 200 मत एउटा टोल सुधार समितिमा बस्दाखेरि 270 मतदाता भएको भोटरले 200 भोट राजसभालाई गइसकेपछि यो सरकार अझ छटपटी छैन र उपनिर्वाचनको कुरा गर्नुहुन्छ। हामी त उपनिर्वाचन ढुक्क छौँ।
भनेपछि तपाईँहरू टोल सुधार समितिबाटै हामीले जित हासिल गरिसक्यौँ, हाम्रो अब यहीँबाट सङ्केत आइसक्यो कि हामीले जित्छौँ भनेर तपाईँहरू कुनै पनि चुनौतीको सामना गर्ने सामर्थ्य राख्नु भएको छैन।
हामी हिजो उहाँदेखि हामीले न अस्ति गऱ्यौँ न भोलि गर्छौँ न केही गर्नुपर्ने छ। प्रत्यक्ष अहिले भएका बाआमा, गाउँमा भएका बाआमा जति पनि हुनुहुन्छ, चाहे त्यो घरमा एमालेको छोरो होस्, छोरी होस्, काङ्ग्रेसको छोरो होस्, माओवादीको छोरो होस्, छोरी होस्, 5 वर्षदेखि माथिका बाआमालाई थाहा भयो कि यो देशमा अब युवाले केही गर्न दिँदैनन्, यिनै चेत हराएका, म त चेत हराएका भन्छु। जबसम्म हाम्रा बाआमालाई 70 कटिसकेपछि वृद्ध भत्ताका नाउँमा यही सरकारले दिए भनेर नारा त्यही थियो, पहिला त्यही थियो। आज उनी 74-75 वर्ष भइसक्नु होला देशको सम्मानीय प्रधानमन्त्रीज्यू, अनि उहाँलाई चाहिँ बाबु यो को हो भनेर चिन्ने बाटै नभए मान्छेले के चाहिँ गर्नुहुन्छ र अनि दिनदिनमै बोली बदलिरहेको देख्नु भएन हजुरहरूले।
हो। अब यो राजसपाले अरूलाई आरोप लाउनु भन्दा पनि तपाईँहरूले त एउटा चुनौती सामना गर्नुपर्ने होला। तपाईँहरूले त अब सामना मात्र गर्नुपर्ने होइन, जनतालाई रिजल्ट पनि दिनुपर्ने अवस्था छ। अहिलेको हस्ताक्षरको एक एकको त्यो ब्याज पनि तिर्नुपर्ने अवस्था होला। राजसपाले चाहिँ यो उपनिर्वाचनलाई कसरी हेर्छ त?
यो उपनिर्वाचन नै हामीलाई अहिलेको उपनिर्वाचन भनेको हामीलाई भन्दा पनि हामी त यो उपनिर्वाचनमा हाम्रा बाआमालाई हाम्रा सभापतिमाथि भएको राजनीति प्रतिशोध हो कि होइन र जनताले जनताको बुझाइमा यो हस्ताक्षर अभियान पनि खासै त्यही हो। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो कि होइन र यो देशले यो रवि लामिछानेमाथि गरेको यो सरकारले गरेको दमन हो कि होइन भनेर चाहिँ यो हस्ताक्षर अभियानमा प्रत्येक बाआमालाई चाहिँ मोटामोटी सबै बाआमाले चाहिँ यो एउटा व्यक्ति खेद्नु नै राजनीतिक प्रतिशोध हो भनेर चाहिँ उहाँ हस्ताक्षर अभियानमा जुट्नुभयो। त्यस्तै रूपन्देहीले पनि हामीमाथि त्यो उपनिर्वाचनले हामीमाथि जनाउँछ कि राजसभामाथि भएको राजनीतिक प्रतिशोध हो कि होइन, त्यही मतले चाहिँ भोलि त्यसले पनि जनाउन सक्छ। तपाईँहरूले त्यो कुरो गर्नु
अहिले राजसपाले कस्ता कस्ता व्यक्ति हुन त हिजो एउटा क्राइटेरिया सार्वजनिक गरेको छ, सागर ढकाल, कुलमान घिसिङ जस्ता स्वतन्त्र व्यक्तिहरूलाई राजसपाले अँगाल्न सक्यो भने अझ राम्रो हुन्छ 84को लागि, होइन भने अहिलेदेखि फुट्यो भने राजसपाले फेरि आफ्नो विभाजनको अर्को मोड ल्याउँछ कि भन्ने तयारी भएको व्यापक टोल टोलमा एउटा चर्चा हुने गरेको छ। के छ सागर ढकाल, कुलमान घिसिङलाई राजसपाले अँगाल्न सक्छ?
होइन। यसमा त हाम्रो राजनीतिक नेतृत्वले सर्लक्क बुझे हुन्छ, भाइ फुटे गभा लुटे भने चाहिँ यो समयमा नेतृत्वले लिनुपर्ने जिम्मेवार र अहिले पनि अब पुरानै तहले जाने हो भने हामीले पनि त्यो चिजलाई भोलि जनताले विश्वास गर्ने आधारहरू टुट्न सक्छन्, त्यो हुँदैन, कदापि हुँदैन। हामी पनि खबरदारी राजनीतिक नेतृत्वलाई हामीले खबरदारी गर्ने ठाउँ हुन्छ। हामी त्यसमा कार्यकर्ताकै हिसाबले पनि हामीले खबरदारी गर्छौँ। यसमा चाहिँ भाइ फुटे गभा लुटे नेतृत्वले नगरोस् र हुँदा पनि हुँदैन।
तर यदि सागर, कुलमान घिसिङ जस्तो व्यक्तिहरूलाई राजसपाले अँगाल्यो भने हिजोको त्यो रूपन्देहीमा लामो समयदेखि सङ्घर्ष गर्ने अभियन्ता होला, तपाईँहरूकै नेता पनि हुनुहुन्छ होला, उहाँहरूमाथि फेरि घोर अन्याय हुन्छ भनेर त्यहाँ पनि त सोच्नुपर्ने अवस्था होला नि।
त्यो त हाम्रो विधानमै सर्लग प्रष्ट छ। स्थानीय तहका जुन व्यक्तिहरूले जसरी त्यहाँबाट छनौट नभइकन यहाँका नेतृत्वले चुनेर हिजोको यहाँ टिका लाउने यो राजसभामा छैन। यसमा चाहिँ हजुरहरू ढुक्क हुनुहोस्। चाहे जहाँ जे भए पनि भोलि स्थानीय व्यक्तिले ल सागर ढकालै ठिक हुन्, कुलमानै ठिक हुन् भने स्थानीय व्यक्तिहरूले त्यहीँका व्यक्तित्वहरूले चुन्नुभयो भने चाहिँ त्यसमा राजनीतिक नेतृत्व केन्द्रीय नेताहरूले चाहिँ त्यो कुरो अस्वीकार हुँदैन। नत्र भने के स्थानीय तहबाट एकैचोटि केन्द्रमा आएर टिका लाएर हिजो भाउजूले देवरलाई टिका लगायो भने टिका लाउने चलन चाहिँ राजसभामा छैन। यसमा ध्यान दिनुहोस्।
अब सागर ढकाललाई कसरी हेर्नुहुन्छ तपाईँहरूले? हिजो राजसभामा प्रवेश गरेर डडेलधुरामा उठेको भए पनि जनताले मन पराउँथे होला। हिजो सिंहलै म लड्छु भनेर सुई लिएर उठ्नु भएको हो, तर त्यहाँबाट हारिसकेपछि अब म केही गरिसक्दिनँ, पार्टीमा नलागिकन मेरो विकल्प छैन भनेर आउँदै गर्दा त राजसपालाई नै खतरा होला नि। भोलि हिजो एक्लै हिँडेको व्यक्ति भोलि पार्टीमा आइसकेपछि फेरि एक्लिन पनि त सक्छ, त्यति बेला त त्यो कुराहरू त राजसपाले सम्झिनुपर्ने होला नि।
त्यो त सागरजीले अहिले बेलैमा विचार पुर्याएर उहाँले सकभर अहिले हाम्रो केन्द्रीय नेतृत्वहरूले पनि उहाँलाई स्थानीय तहलाई नै जिम्मा दिँदाखेरि स्थानीय तहले गर्दा हुन्छ। सागरजीले आउने 84मा अहिले सदस्यता लिएर 84मा चुनाव लड्दा राम्रो देखिन्छ मेरो विचारमा चाहिँ।
भनेपछि यो उपनिर्वाचनलाई भन्दा नि 84लाई टार्गेट राख्नुभयो भने सागर ढकालको लागि भविष्य उज्जवल छ।
हो, त्यस 84मा
अब कुलमान घिसिङलाई चाहिँ कसरी यता माओवादी निकट पनि भनिएको छ, जनताले यस्ता व्यक्तिहरू राजसपाले ल्याउनुपर्छ पनि भनिरहेका छन्। कुलमान घिसिङ अथवा सागर ढकाल अँगाल्नु पर्यो भने तपाईँ एउटा कार्यकर्ता भएको हिसाबले कसलाई चाहिँ अँगाल्नुहुन्छ?
होइन, विचारमा भन्दा पनि कामलाई हेर्ने हो भने हामीले कुलमानजीलाई कुनै पनि हालतमा कुनै पनि छेडमा यो पुस्ताले नै कुलमानजीलाई बिर्सिन सक्ने आधार कुनै पनि छैन। कुनै पनि आधार कुलमानजीलाई बिर्सिनु पर्ने सक्ने आधार छैन। तर भोलि त्यही पछि लाएर उहाँले मलाई अब जनताले विश्वास गर्ने आधार बनाउने भनेको चाहिँ उहाँमै भर पर्ने कुरा हो। हामीले करकाप लाएर ल है तपाईँ यो गरिदिनुहोस् गरिदिनुहोस् भने उचालेका कुकुरले मृग मार्दैन। त्यसरी नै उहाँ आफै आएर आफैले स्वतः रूपमा म जनताको रूपमा जानुपर्छ, मैले कहाँ जाँदाखेरि फाइदा हुन्छ भने बाटो रोक्ने चाहिँ उहाँ आफैले।
अहिले एमाले, काङ्ग्रेस, माओवादी जस्ता विभिन्न पार्टीमा लामो समय काम गरेका व्यक्तिहरू राजसपामा आइरहेका छन्। त्यो तपाईँहरूको लागि एउटा माहौल, एउटा मल हालेको जस्तो हो कि भोलिको लागि चुनौती पनि हो त्यो?
त्यो त भोलि हामीलाई भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई योभन्दा चुनौती यो देशमा जब भ्रष्टाचार निर्मूल बनाउनको लागि यदि यो राष्ट्रिय स्वतन्त्र पार्टी उत्पत्ति हुँदै गर्दा पार्टी सभापतिज्यू रवि लामिछानेले यतिको भूमिका गरेर सम्पूर्ण भ्रष्टाचारीको फाइल खोल्छु भन्नुहुन्थेन भने आज रवि लामिछाने जेलमा त्यो बुटोल भैरवाको त्यो तातो घाममा बस्नुपर्ने अवस्था केही पनि थिएन। त्यसरी नै त्यो जिम्मेवार भनेको के हो भने भोलि यस्तै हामीले गऱ्यौँ भने भोलि जनताले हामीलाई नथुक्लान् भन्न सकिँदैन। हामी भ्रष्टाचारको भय पनि नराखिकन भ्रष्टाचार भन्ने यो देशमा भ्रष्टाचार निर्मूल बनाउनको लागि पार्टीले मुख्य भूमिका नै खेल्नुपर्ने देखिन्छ र युवा विदेश पलायन भएका युवाहरूलाई स्वदेश ल्याउने पार्टीको मुख्य जिम्मेवार भूमिका त्यो रहनुपर्छ। आज हरेक युवाहरू हजुर जानुहोस्, एयरपोर्टतिर जानुहोस्, सबै युवाहरू विदेश पलायन भएको देखिन्छ। हर घरमा कुनै पनि ठाउँमा आज तपाईँ हामी यही बाटो हिँड्दाखेरि कुन ठेलाठेल गरेर हिँड्न पर्ने ठाउँमा आज खुल्लम खुल्ला हिँड्न सक्ने अवस्था छ। तपाईँहरूलाई प्रष्टै थाहा छ। त्यो भएर चाहिँ पार्टीले यो सबै कुराहरू भोलि पछुतो हामीले यो चिजमा भूमिका खेल्यौँ भने हामीलाई पनि जनताले अम्लो ठहराउने ठाउँ चाहिँ देखिन्छ।
अहिले राजसपामा हस्तक्षेप गर्न आउने यस्ता व्यक्तिहरू देखिन्छ जो सामाजिक सञ्जालमा लोकप्रियता पाएको, लामो समय काम गरेका पूर्व प्रधानमन्त्री जस्ता विशिष्ट व्यक्तिहरू पनि आएको देखिन्छ।
खबरदारी
यसरी तपाईँहरूले ल्याउँदै गर्दा चाहिँ राज्यलाई तपाईँहरूले धम्काइराख्नु भएको छ कि साँच्चीकै उहाँ चाहिँ निस्वार्थ भावनाले राजसपाका सभापतिमाथि चाहिँ साँच्चीकै अन्याय भयो भनेर उहाँहरू आएको जस्तो देखिन्छ?
जनजनमा सपनामा पनि उहाँहरूलाई यो के भयो भने पाप धुरीबाट कराउँछ भने जस्तै आज केपी सरकारले जति यो रविमाथि पाँचवटा अदालतमाथि जति घुमायो र उहाँहरू बुद्धिजीवी सरकारले के देख्नुभयो भने एउटा व्यक्तिमाथि आज कुनै पनि देशमा यतिको खेद्ने भनेको रवि लामिछाने भन्दा बाहेक नेपालमा खेदेको कुनै पनि थिएन। पूर्व न्यायाधीश सुशीला कार्कीजीले भन्नुभयो रविलाई यतिसम्म खेदियो कि यतिसम्म खेदियो कि यतिसम्म खेदियो कि यो हदैभन्दा सीमाभन्दा माथि भयो भनेर उहाँले भने जस्तै यो हाम्रो उहाँहरू बुद्धिजीवी सर्कलहरूले सर्लक्क देख्नुभयो कि अब यो रविमाथि अन्याय भयो, हामी बोल्नुपर्छ, अब यो नबोले अब हामी पनि यो भोलि अन्यायको उसमा पर्न सक्छौँ, हामीलाई पनि यो उसमा पार्न सक्छ यो सरकारले भनेर उहाँहरू स्वतः भयो। हामीले कुनै करका कसैमाथि एकल पनि फोन भएको छैन होला, सकभर उहाँहरू आफै स्वतःस्फूर्त आफ्नो ग्रुप लिएर तपाईँहरू टोटल आउनु भएको छ, त्यसमा कोही पनि छैन।
अहिले साउन पनि लागिरहेको छ, अलि धेरै धर्मकर्म गर्नेले मासु मांस नखाने समय पनि भयो। हिजो सरकार ढल्दा पनि दही चिउरा खाएर सरकार ढलेको भन्ने व्यापक चर्चा छ। अहिले के छ, राजसपाले के तयारी गरिरहेको छ? भित्रभित्रै खिर पकाएर खुवाउने तयारी भइरहेछ?
हामीलाई यो सबै खिर खिचडी रासपालाई छैन। रासपा देश र जनताको लागि मात्रै हो। जति यो देश र जनतामा भएको मकै बोल्नेदेखि लिएर ठेला धकेल्नेदेखि लिएर जति यो लुटेका पैसाहरू, त्यही त थियो नारा। हाम्रो सभापतिजीको त्यही नारा थियो, मकै पैसा फिर्ता गर्छु, तपाईँहरू सबैलाई लिएर थुन्छु, तपाईँहरूको फाइल हेर्छु, फाइल खोल्छु भनेर भन्दै गर्दाखेरि अब यसले चाहिँ सक्ने भयो भनेर तपाईँको सामान्य जीवी राई आज उहाँहरूलाई गुमसुम राख्नु भयो। हिजो मैले भनी एउटा सामाजिक सञ्जालमा छ्यापछ्यापी छ, माननीय रामहरि खतिवडाज्यू उहाँ आफै अङ्कलमाल गरेर फुलको बुके दिएर जीवी राई लुकाउँदै हुनुहुन्छ। आज उहाँ कहाँ जानुभयो? संसदमा त सधैँ अनुशासन र दुनियाँ दिवाना सबै सिकाइरहनुहुन्थ्यो, उहाँले जीवी राई खोज्ने किन पहल गर्नु? उहाँको सरकार छ, आज एक वर्ष क्रस भइसक्यो, एक वर्ष क्रस हुन्जेल जीवी राई ल्याएर देखाइदिए भए त कमसेकम रमेश लेखकले यति त गरे, गृहमन्त्रीज्यूले यति गर्नुभयो, हाम्रो गृहमन्त्रीले यति गरे भनेर हामीलाई चाहिँ क्वेसन ओहो ल है भनेर ताली पिट्ने बाटो त उहाँले राख्नुपर्ने हो नि। किन गर्नु भएन? रविलाई बोल्न दिँदैन, उहाँले खोज्नु भएन।
त्यो कुरा त अहिले हस्ताक्षर गर्न आउनेहरूमा पनि त उठ्छ होला। यहाँ आउनुहुन्छ, रवि लामिछाने छुट्नुपर्छ भनेर ठुलो आवाज उठाउनुहुन्छ, रुनुहुन्छ, चिच्याउनुहुन्छ, तर जीवी राई खोइ भनेर त उहाँहरू कोही पनि बोलेको देखिन्न। अहिले त यहाँ आउने व्यक्तिहरू सबैजना जीवी राई निकाल्नुपर्छ भन्ने मनसाय भएको व्यक्ति हो कि अर्थात् रवि लामिछानेलाई चाहिँ बाहिर निकालिदिए बाहिरबाट मुद्दा लड्न पायोस् भन्ने हो?
होइन, उनीहरूले यदि दोषी छ भने अझ थुन न कति जो 89सम्म थुन, दोषी छ भने दोषीको प्रमाण त देखाउनु पर्यो नि त। दोषीको प्रमाण त कति हो भनेर देखाउनु पर्ला। न दोषी छ, मिन दोषी जुन हो जीवी राई, उसलाई लुकाएर रविलाई चाहिँ ल्याएर रवि र छवि थुनेर यो फिर्ता गरौँ त पैसा कति हो जनताको 87 अर्ब रविले मात्रै खा भनेर फिर्ता गरौँ त सरकारले तोकिदियोस्। मैले खा होइन, धनराज गुरुङले खाएन, ऋषिकेश पत्नीले खाने होइन, माया राईले खाने होइन, सबै खा होइन, यो सबै रविले खा भनेर चाहिँ देखा। नत्र भने हजारौँ मान्छेको काङ्ग्रेस एमालेका नेता सम्पूर्ण जोडिएका छन्, सबै जोडिएका छन्। यो सहकारीको पैसा, गरिबको पैसा खानेमा सबै छन्। यो आँसुले पिर्छै पिर्दैन भनेर केपी सरकार सम्मानित प्रधानमन्त्रीज्यूले तपाईँको बुवालाई गएर सोध्नुहोस् कि बुवा मैले गलत गरेको छु सही गरेको छु भनेर ती बुवालाई गएर सोध्नुहोस्। बुवाले भन्नुहुन्छ तपाईँलाई, त्यसपछि तपाईँलाई अझ तपाईँको घैँटोमा घाम खुल्छ कि अझ तपाईँ झुट्टा कुरा गर्दै हुनुहुन्छ।
तपाईँ अहिले जसरी धारे हात लगाइराख्नु भएको छ देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई, उहाँले नै हिजो भन्नुभएको छ कि रवि लामिछानेलाई मैले गर्दा चिनाएको, नत्र कसैले चिन्दैन थियो, नेपालमा नेपाली जनतालाई मैले चिनाएको हो भनेर भन्नुभयो नि। साँच्चीकै देशका प्रधानमन्त्रीले चिनाउनु भएको हो?
रवि लामिछानेलाई चिनाउनलाई रवि लामिछानेको आमाबाले कष्ट गरेर नपढाइदिएको भए गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न केपी ओलीले सिकाउनु पर्ने, जसको पुत्रै छैन अपुत्रो मान्छेले सिकाउनु पर्छ रवि लामिछानेलाई। रवि लामिछाने आफै विवेकशील मान्छे हो, देश बनाउनु पर्छ भनेर विदेश गएको मान्छे फर्केर आएको मान्छे हो। केपी ओलीले के सिकाउने? केपी ओलीले सिकाए गोकुल बास्कोटालाई लुट्न सिकाए, के अरे चाहिँ विष्णु पौडेललाई ललिता लिम्बू लुट्न पठाए, फिर्ता गरे, मेरो ल मेरो कार्यकर्ता हो मेरो जोग्यो भने हिजो मात्रै ईश्वर पोखरेललाई क्वेसन राखेनन् उनले, उनको विरोधमा बोल्यो, खबरदार उनले भनिहाल्छन्, उनको जहाँ जय जयकार होस् त्यहाँ त उनले त्यो कुरो गर्छन्।
भनेपछि अहिले जसरी उहाँले भनिराख्नु भएको छ जनतालाई भ्रम मात्रै छरेको हो, रवि लामिछाने चिनाउनुको लागि देशका प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै हात छैन।
चितवनका जनता यदि थिएनन् भने केपी ओलीले सिकाउनु पर्थ्यो, उनले त दुई दुईपल्ट फालिसकेका थिए। दुई दुईपल्ट फालेको देशको सर्वाधिक मत ल्याएर जित्ने रवि लामिछानेले अब देशै सक्न आँट्यो भनेर कुन कसरी हाम्रो त सभापतिज्यूले या बुझ्नुभयो या बुझ्नु भएन, केपीले एउटा खेलौना बनाएर जुन तरिकाको खेलौना बनाएर आज 87-88 अर्ब रुपियाँको जिम्मा लगाएर एउटा हाम्रो पार्टी सभापतिलाई थुनेर अझ अहिले चोखिन खोज्नु भयो उहाँ, यो कुरो कदापि होइन, झुटो कुरो।
अहिले जीवी राईको विषय, रवि लामिछानेको विषय जसरी व्यापक चर्चामा रहेको छ, अहिले रवि लामिछानेलाई भित्र हालिसकेपछि चितवनवासीमाथि पनि अन्याय भएको देख्छ कि देख्दैन रासपाले?
चितवनवासीले आफै स्वतः अझ पनि यदि हिम्मत छ, लो नि त, हिम्मत छ केपी ओलीको, चितवनमा गएर चुनाव गरेर देखाउनु त तिनको हिम्मत छ। कुनै लालछना लाएर रविलाई दोषी ठहर्याएर चाहिँ चितवन देखाउनु त एक भोट आएछ भने म यहीँबाट भन्न सक्छु सम्मानित प्रधानमन्त्री केपी ओलीलाई, उहाँले त भन्नुहुन्छ कार्यकर्ता फेरि बोलिहाल्यो भने के भन्नुहुन्छ, कार्यकर्ता छन् है हाम्रा, जहाँ भेट्यो त्यहाँ कुट्नु, हाम्रो विरुद्धमा बोल्ने। उहाँ देशको प्रधानमन्त्री हो, खबरदार, जनताको एमालेको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो। जनतालाई कुनै पनि हालतमा जनता उत्रियो भने तपाईँले थेक्न सक्नुहुन्न। जनताको बारेमा जनतालाई मेरा कार्यकर्ताले कुटुन् भनेर मेरा कार्यकर्ता उठ, जहाँ भेट्यो त्यहाँ ठोक भनेर भन्ने आदेश नदिनु होला। देशको प्रधानमन्त्री हो, यदि हो भने एमालेको प्रधानमन्त्री हो भने जेसुकै गर्नुहोस्, जुनसुकै आदेश दिनुहोस्।
अहिले देशका प्रधानमन्त्री होइन, एमालेको मात्रै प्रधानमन्त्री हो।
उहाँको वचनले, उहाँको शब्द, उहाँले एक दिन भन्नुभएको थियो, हाम्रा कार्यकर्ता हाम्रा विरुद्धमा जसले बोल्छ उठ्नु भनेर दिने देशको प्रधानमन्त्री हुन सक्दैन। त्यो हुन सक्छ कार्यकर्ता जस्तै रासपाले आज बोल्दै गर्दाखेरि देश र जनताको बारेमा बोल्दै गर्दा त्यहाँ जनता कुट भनेर रासपाले कुनै रासपाले दिएको देख्नु भएको छ तपाईँले? सम्मानित ओहदामा बसेर सम्मानित प्रधानमन्त्रीज्यूले देश र जनताको लागि हित र भलो हुने कुरो गर्ने हो। लुट्ने, चोर्न सिकाउने, भ्रष्टाचार गर्न सिकाउने उहाँ, जोगिने जोगाउने उहाँ, कुनै पनि त्यो एउटा मन्त्रीलाई थुनेर एउटा मन्त्रीले के अरे चाहिँ अस्तिकै काण्ड भन्नुहोस् न, पोखरा जग्गा काण्ड, पोखरा जग्गा काण्डका ती मन्त्रीलाई मात्रै दिएर हुन्छ? तिनलाई जेल हाल्नुपर्छ, राजीनामा दिएर पार पाइन्छ? सक्छ सरकारले, हिम्मत छ, तिनलाई जेल हाल्न पर्दैन?
भनेपछि तपाईँको सभापतिलाई जस्तै कसैमाथि दोषी अर्थात् कसैमाथि आरोप लाग्छ भने राजीनामा मात्र दिएर हुन्न, उनलाई नियन्त्रणमा लिएर अनुसन्धान हुनुपर्छ।
अनुसन्धान हुनु पर्यो नि। पुलिस प्रशासनले के हेरिरहेछ? यो त तपाईँको जसरी मुद्दा घुमाए चाहिँ एउटा नेताको होइन, जनताको नि हुनु पर्यो। पुलिस प्रशासन पनि यो देशको जनताको हुनु पर्यो। उहाँहरूले चाहिँ निगरानी गरेर एउटा कमसेकम जनताको लागि यो मान्छेले भ्रष्टाचार गर्दैछ, यो मान्छे सबै चिज गर्दैछ, यसलाई चाहिँ नियन्त्रणमा लिएर मात्रै हुँदैन, यसलाई चाहिँ अनुसन्धानको घेरामा ल्याएर यसलाई कारवाही गर्नुपर्छ भन्नुपर्छ पर्दैन?
उसो त हामी भिडियोको अन्त्यमा छौँ। तपाईँको जोस सम्भवतः यो राजसभाका सभापति रवि लामिछाने भित्र हालिसकेपछिको मनको आक्रोश कुण्ठा हुन सक्छ। अन्त्यमा रवि लामिछानेलाई के छ हजुरको सन्देश? तपाईँहरू त यति बेला लागि परिराख्नु भएको छ, मरिहत्ते गर्नुभएको छ, तर पनि सक्नु भएको छैन। के छ, हार्ने तयारी छ तपाईँहरूको?
जीवनमा हाम्रो सम्मानी सभापतिज्यूलाई हामी यहीँबाट भन्छौँ, जीवनमा हरेस नखानुहोस्, तपाईँ सेकेन्ड बिपी हो, तपाईँका साथमा सबै युवा बच्चादेखि बुढासम्म बाबाआमाहरू हुनुहुन्छ, तपाईँहरू।